दर्शकवृन्द, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग भेटवार्ता गरेका छन्। बुधबार दिउँसो महानगरपालिकाको सहकारी विभागले गृहमन्त्रीकी पत्नी निकिता पौडेल आबद्ध साई स्वागत सहकारीमा छापा मारेको थियो। सोही समयमा गृहमन्त्री लामिछानेले मेयर बालेनलाई कार्यकक्षमा बोलाएर भेटघाट गरेका हुन्। मेयर बालेनको सचिवालयले गृहमन्त्री लामिछानेसँग समसामयिक विषयमा भेट गरेको जनाएको छ। महानगरको विषयमा छलफल भयो। ठमेल लगायत क्षेत्र 24 घण्टा खोल्ने विषयमा पनि छलफल भएको थियो। गृहमन्त्रीकै निमन्त्रणमा भेट भएको हो, सचिवालयका एक सदस्यले यस्तो बताएका छन्। महानगरपालिकाले गृहमन्त्री पत्नी आबद्ध सहकारीमा छापा मार्नु र मेयर बालेनले गृहमन्त्री भेट्नुमा कुनै अन्तर सम्बन्ध नरहेको ती सचिवालय सदस्यले दावी गरेका छन्। त्यसैगरी सहकारी विभाग मार्फत अनुगमन नियमन हुने कुरा मेयरले याद गरिराख्ने कुरा पनि भएन। हिजै त्यहाँ अनुगमन छ भन्ने थाहा पनि थिएन। ती सदस्यले भने नयाँ सरकार आएपछि राजधानीको मेयर भेट्ने कुरा भइहाल्यो, हिजोको संयोग मात्रै हो, ती सदस्यले यस्तो बताएका हुन्। यस्तै अनुगमन समितिका एक सदस्यका अनुसार 2076-78 निकिता पौडेल उपाध्यक्ष हुँदा उक्त सहकारीको महत्त्वपूर्ण कागजात फेला परेको थिएन। काठमाडौँ महानगरपालिकाले गृहमन्त्री लामिछानेकी पत्नी निकिता पौडेल निवर्तमान उपाध्यक्ष रहेको साई स्वागत बचत तथा ऋण सहकारीमा छापा मारेको थियो। महानगरपालिकाको सहकारी विभागले लामो समयदेखि बचतकर्ताको उजुरीका आधारमा रेकी गरिरहेको सहकारीमा बुधबार विभागका कर्मचारी महानगर प्रहरी सहित टोलीले छापा मारेको थियो। महानगर अनुगमन टोलीका एक सदस्यका अनुसार बिजुली बजारमा रहेको सहकारी कार्यालयबाट पछिल्लो साधारण सभाको उपस्थिति निर्णय सहित माइन्युट सहकारीबाट ऋण लिने ऋणीको विवरण, बचतकर्ताको विवरण ल्याइएको छ। यस्तै धेरै ऋण लैजाने ऋणी सञ्चालक समितिका सदस्यहरूको विवरण पनि टोलीले ल्याएको छ। सहकारीको सफ्टवेयर सिस्टममा पनि महानगरको टोलीले ल्याएको छ। र त्यसैगरी यता भने गोरखाबाट चुनाव जितेर प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले संसद पदबाट राजीनामा गरेर नयाँ निर्वाचन लड्नुपर्ने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले चुनौती दिएका छन्। गृह जिल्ला गोरखाका पत्रकारहरूसँगको भेटमा भट्टराईले एउटा पार्टीको मतले जितेर अर्को पार्टीसँग मिलेर प्रधानमन्त्री बन्नु अनैतिक हुने हुँदा पुनः चुनाव लडेर जितेर जान चुनौती समेत दिएका छन्। प्रचण्डजीले जुन गठबन्धनबाट चुनाव लड्नुभयो, अर्थात् चुनाव पूर्वको जुन गठबन्धन छ त्यसलाई अर्को चुनावभन्दा पहिले छोड्नु त राजनीतिक र नैतिक हिसाबले उपयुक्त हुँदैन। उनले भने उहाँले गठबन्धन परिवर्तन गर्ने हो भने जसको सहयोगमा उहाँले निर्वाचन जित्नु भएको छ तिनीहरूलाई त धोका दिएको ठहर छ। राजनीतिक रूपले पनि त्यो अनैतिक ठहर छ। त्यस्तो अवस्थामा उहाँले चुनाव जितेको क्षेत्रबाट राजीनामा दिनु र फेरि नयाँ निर्वाचन गर्न उपयुक्त हुन्छ। एउटा पार्टीको भोट लिएर जितेपछि त्यो अवधिसम्म धोका दिनु नहुने पनि उनको भनाइरहेको छ। काङ्ग्रेससँग गठबन्धन गरिसकेपछि 5 वर्षसम्म त कमसेकम धर्म हो नि त चट्ट छडेर एमालेसँग जानुभयो, जान नहुने हो जानुभयो, त्यहाँ बसिरहनु पर्थ्यो, त्यहाँ पनि बस्नु भएन, फेरि काङ्ग्रेससँग जानुभयो, फेरि एमालेतिर जानुभयो। उनले भने उहाँले तमासा गरिरहनुहुन्छ, फेरि उहाँलाई नै कुर्सीमा राखेर पुजेर यो देश बन्छ भनेर बस्नु मूर्खता हो। उहाँले लज्जा प्रदर्शन गरिसकेपछि अब पनि पछि लागिरहन सकिन्न भन्दै भट्टराईले यसो बताएका छन्। चुनाव जितेर गएदेखि फर्केर नआएकाले गोरखा 2 का मतदाता प्रधानमन्त्री प्रचण्डसँग रुष्ट भइसकेको डाक्टर भट्टराईको आरोप समेत रहेको छ। र दर्शकवृन्द, यसैबीच यता भने सरकारका मन्त्रीहरूले आफूले गरेको कामको प्रधानमन्त्री समक्ष दैनिक रूपमा ब्रिफिङ गर्नुपर्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले मन्त्रीहरूले दैनिक रूपमा गरेको कामको हरेक दिन बेलुका प्रधानमन्त्रीलाई ब्रिफिङ गर्ने निर्णय गरेको हो। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सो कुरा बताएका हुन्। उनले मन्त्रीहरूले हरेक दिन कुन कुन काम राम्रो र ठूलो गरेका हुन् भन्ने कुराको ब्रिफिङ हरेक दिन बेलुका प्रधानमन्त्रीलाई गर्नुपर्ने निर्णय भएको बताए। उनले यसो गर्दा मन्त्री र कर्मचारीहरूले काम गर्न जागरुक बनाउने समेत बताएका थिए। उनले भने आज मैले एउटा निर्णय मन्त्री परिषदबाट गराएको पनि छु। सबै मन्त्रीहरूले प्रत्येक दिन गरेको कामको ब्रिफिङ प्रधानमन्त्रीलाई बेलुका गर्नुपर्नेछ। गरेका कामहरूमध्ये कुन चाहिँ त्यो दिन राम्रो र ठूलो काम गरियो, त्यो ब्रिफिङ प्रधानमन्त्रीलाई प्रत्येक दिन गर्नुपर्नेछ भनेपछि त्यसले अब सबैलाई तत्ताउँछ भन्ने मेरो विश्वास छ। सबै मन्त्रालयलाई, त्यसपछि सबै सचिवालयहरूलाई र सबै कर्मचारीहरूलाई तत्ताउँछ भन्ने मेरो विश्वास छ। हामी बल गर्दछौँ भन्दै उनले यस्तो बताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरे अनुरूपको तदारुकता र दृढताका साथ प्रशासन र कर्मचारीहरूले गर्न नसकेको भन्दै यस विषयको कारण खोजी गर्नुपर्ने बताए। उनले कर्मचारी र राजनीतिक दलले साझा रूपमा प्रयास गरिनुपर्ने पनि बताएका छन्। यता भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वायुवाणी विमान खरिदमा भ्रष्टाचार गरेको ठहर गर्दै पूर्व पर्यटन मन्त्री जीवनबहादुर शाहीलाई मुद्दा दायर गरेको छ। बिहिबार अख्तियारले तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही, नेपाल वायु सेवा निगमका तत्कालीन महाप्रबन्धक सुगात कंसकार, पूर्व पर्यटन सचिव शङ्कर अधिकारी लगायत 32 जना विरुद्ध विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको हो। वायुवाणी जहाज खरिद प्रकरणमा 1 अर्ब 47 करोड रुपियाँ भ्रष्टाचार भएको अख्तियारको ठहर रहेको छ। यस्तै नेपाली काङ्ग्रेस कर्णाली प्रदेश संसदीय दलका नेता जीवनबहादुर शाहीको सांसद पद भने स्वत निलम्बनमा परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा विशेष अदालतमा दर्ता गरेपछि शाहीको सांसद पद निलम्बनमा परेको हो। भ्रष्टाचार विवरण ऐन 2058 अख्तियार दुरुपयोग अनुसन्धान 2048 भएको व्यवस्था अनुसार सार्वजनिक पदमा भएको व्यक्ति विरुद्ध मुद्दा दर्ता भएमा स्वत निलम्बन पर्ने व्यवस्था रहेको छ। 2079 मङ्सिर 4 मा भएको निर्वाचनमा शाही हुम्ला प्रदेश सभा 2बाट निर्वाचित भएका थिए। 2074 सालमा कर्णालीमा काङ्ग्रेसबाट प्रदेश सभामा प्रत्यक्षतर्फ निर्वाचित हुने शाही एक्ला उम्मेद्वार थिए भने तत्कालीन नेकपा पार्टी विभाजित भएपछि शाही गठबन्धनबाट कर्णालीको मुख्यमन्त्री बनेका थिए। त्यसैगरी यता भने त्रिभुवन विश्वविद्यालय त्रिवीमा रेक्टर र रजिस्टर सहितका पदाधिकारी नियुक्तिलाई लिएर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई खुल्ला पत्र लेखेका छन्। बिहिबार साँझ सामाजिक सञ्जाल मार्फत सांसद समेत रहेका थापाले त्रिवीका उपकुलपतिले दलीय प्रभावबाट अलग रहेर रेक्टर र रजिस्टर लगायतका पदाधिकारी नियुक्ति अगाडि बढाउन खोजेको तर उनको प्रयासलाई प्रधानमन्त्रीले रोकेको खबरबारे ध्यानाकर्षण गराएका हुन्। प्रधानमन्त्रीज्यू, विनम्रतापूर्वक आग्रह छ, फेरि यस्तो गल्ती नगर्नुहोस्। यी गल्ती सच्याउने मौका हो। विश्वविद्यालयलाई दलीय भागबण्डाको दलदलबाट निकाल्ने मौका हो। प्रक्रियालाई अवरोध होइन, कुलपतिको हैसियतले सहजीकरण गर्नुहोस्, उनले भनेका छन्। उनले आफूहरूले विश्वविद्यालयहरूमा हुने नियुक्ति दलीय भागबण्डाबाट मुक्त बनाउन निरन्तर प्रयास जारी राखेको पनि बताएका छन्। यसका निमित्त हालका कानुन बदल्नुपर्छ भन्नेमा प्रश्न छौँ। सरकारले ल्याउने उच्च शिक्षा सम्बन्धी विधेयकमा संसदमा काम गर्नुपर्नेछ, गर्ने नै हो, तर ती कानुन बन्नुभन्दा अगाडि विश्वविद्यालयहरूमा जति पनि नियुक्ति हुन्छन् दलीय भागबण्डाबाट मुक्त भएर गरियोस् भन्ने कुरामा हाम्रो प्रयास निरन्तर त छ भन्दै उनले यस्तो लेखेका छन्। र यता भने सुदूरपश्चिममा काङ्ग्रेस नेतृत्वको सरकार ढलेको छ। बिहिबार प्रदेश सभा बैठकबाट मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत लिने तयारी गरेका थिए। उनले विश्वासको मत नपाउने निश्चित भएपछि बैठक पनि बसेनन्। त्यसपछि मुख्यमन्त्री शाहले प्रदेश प्रमुख नजिर मियालाई राजीनामा बुझाएका छन्। केन्द्रमा नेकपा माओवादी, नेकपा एमाले लगायतका दलबीच नयाँ गठबन्धन सहितको सरकार बनेपछि सुदूरपश्चिममा पनि त्यसको असर परेको थियो। सुदूरपश्चिम सरकारबाट नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाह अल्पमतमा परेका थिए। अल्पमतमा परेका मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संविधानमा व्यवस्था रहेको छ। मुख्यमन्त्री शाहले नागरिक उन्मुक्ति, राप्रपा र स्वतन्त्र एकजना सांसदको सहारा लिएर विश्वासको मत जुटाउन हर प्रयास गरेका थिए। यसका लागि उनले कैलालीबाट निर्वाचित नागरिक उन्मुक्तिका 5 जना सांसदलाई मन्त्री बनाएका थिए। नागरिक उन्मुक्तिबाट गत महिना पद तथा गोपनीयताको शपथ लिएका नवनियुक्त 4 जना मन्त्रीहरू पनि एक महिना नबित्दै सरकारबाट बाहिरिएका छन्। यता भने उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने प्रहरीको बढुवा योग्यतामा आधारित स्वचालित प्रणाली अटोमेसनमा हुने गरी कानुनी व्यवस्थाको प्रस्ताव ल्याउन निर्देशन दिएका छन्। गृह मन्त्रालयमा हिजो सशस्त्र प्रहरी चौथो संशोधन नियमावली 2080 र प्रहरी कर्मचारीको समायोजन प्रक्रिया र वर्तमान अवस्थाबारे छलफल भएको छ। छलफलमा गृहमन्त्री लामिछानेले यस्तो निर्देशन दिएका हुन्। दुवै प्रहरी संगठनको नियमावलीमै बढुवाका लागि योग्यतामा आधारित स्वचालित प्रणालीको स्पष्ट व्यवस्था हुनुपर्ने उनको भनाइरहेको थियो।